Hello guys, welcome to my new vlog. So guys, आज हम पहुंचे हैं बल्खु में। यहाँ पे चल रहा है आंदोलन। सो आज यहाँ का मैं आपको आंदोलन दिखाएंगे। देखिए, यहाँ पे पूरी पुलिस फोर्स खड़ी है। सो देख सकते हैं आप लोग, आज यहाँ पे पता नहीं किस चीज़ का आंदोलन है। यहाँ पे बहुत बड़ा आंदोलन चल रहा है। यहाँ पे आप लोग देख सकते हैं, यहाँ पे फोर्स पूरी पूरी तरह से तैनात है। यहाँ पे कुछ भी हो सकता है गाइस आज। सो आप लोग एंजॉय करिए मेरे वीडियो के साथ। देखिए, यहाँ पे पूरी फोर्स, यहाँ पे पूरी पूरी एपीएफ की फोर्स, यहाँ पे एपीएफ की फोर्स। सो आप लोग देख सकते हैं, आज चला है यहाँ पे आंदोलन। सो देखिए, यहाँ पे नेपाल का झंडा, जय नेपाल, मेरो देश नेपाल। सो गाइस, ये है आज का वीडियो। देखिए, यहाँ पे बहुत बड़ा आंदोलन चला है, आप लोग देख सकते हैं। एकदम यहाँ पे भाई पूरी नेपाल की पूरी पुलिस फोर्स लगी है आज, तैनात है आज इधर। यहाँ पे कुछ भी हो सकता है गाइस। सो देखिए आप लोग, आज कुछ भी हो सकता है यहाँ पे। ये आज राजा तो नहीं है ये, नेपाली राप्रपा वाला का आंदोलन है गाइस। आप लोग देख सकते हैं यहाँ पे इतना बड़ा आंदोलन। आप लोग मेरे वीडियो के साथ बने रहिए, आप लोग को दिखाएंगे। ये पूरी आंदोलन है। चला है बहुत ही बड़ा आंदोलन गाइस, आप लोग देख सकते हैं। यहाँ पे कई लोग आए हैं, यहाँ पे बड़े बड़े राजनेता खड़े हैं गाइस। नेपाल में यही चल रहा है आजकल, आंदोलन का आंदोलन, आंदोलन आंदोलन ही आंदोलन चला है आजकल। देखिए, आप लोग देख सकते हैं, आंदोलन ही आंदोलन है भाई, बहुत बड़ा आंदोलन है। देखिए, चला है आंदोलन।
Check. Hello, check. Check. Hello, check. Check. Hello, check. Check.
देखिए गाइस, यहाँ पे पता नहीं कोई नेत्री है, नेत्री भी है यहाँ पे, देख सकते हैं आप लोग।
मातृभूमि रक्षा गर्न हामी पनि लड्थ्यौँ।
मातृत्वलाई जोगाउन हामी अघि बढ्थ्यौँ।
समर्पण र सद्भाव सबलाई बाँड्थ्यौँ।
समर्पण र सद्भाव सबलाई बाँड्थ्यौँ।
लड्न मन छ मलाई, उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको झन्डा बोकी। बुद्ध जन्मे यही माटोमा तिलको फुल रोपेर।
सीता जन्मे यही भूमिमा वीराङ्गना बनेर।
विश्व सारा झुक्थ्यो हेर गोर्खा देखेर।
विश्व सारा झुक्थ्यो हेर गोर्खा देखेर।
लड्न मन छ मलाई, उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ, वीरहरूको गाथा बोकी।
स्वाभिमानको झन्डा बोकी। मुटुमाझ सजिएको मातृभूमि नेपाल।
एकताले जोडिएका गगनचुम्बी हिमाल।
उदारवादको धरातलमा बन्छ विशाल।
उदारवादको धरातलमा बन्छ विशाल।
लड्न मन छ मलाई, उठ्न मन छ, स्वाभिमानको झन्डा बोकी।
लड्न मन छ मलाई, उठ्न मन छ,
स्वाभिमानको झन्डा।
ठीक है, और भी लोग इस बात का सम्राट, आप बताइए, किस तरह का आयोजन है, कब शुरू हुआ है, जो आप सम्मेलन यहाँ पर कर रहे हैं, संबोधित कर रहे हैं, आपके नेता पहुंच चुके हैं आज।
और जो आपने कहा जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। लामो उत्सुकताका साथ हामी पर्खिरहेका छौँ। कार्यक्रम सञ्चालन गर्ने समय पनि आउँदैछ। यहाँलाई पूर्व सूचना मात्रै गर्न खोजेको हुँ मैले। स्वयंसेवक साथीहरू, अब दक्षिणपट्टिको भाग, पूर्व दक्षिणपट्टिको भागहरूलाई र दायाँ बायाँ बस्नुभएको साथीहरूलाई कुर्सीमा बस्न अनुरोध गरिदिनु होला। र स्वयंसेवक साथीहरूले अहिले नै आफ्नो ठाउँको त्यो जिम्मेवारी पुरा गरिदिनु होला। अहिले हामीसँग यहाँ स्टेजमा रहनुभएका साथीहरू, स्टेजको हामीले सीमित रूपमा स्टेजमा नेताजीहरूलाई राख्नको लागि तयार गरेको स्टेज हो। तपाईँहरूले धेरै यहाँ भिड गर्दा यसको वेटको पनि कुरा हुन्छ। यसले सुरक्षाको लागि तपाईँहरूले यो कुरामा ख्याल गरिदिनु होला।
र स्टेजमा रहनुभएको साथीहरूले तल बसेर फोटो खिचिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, यहाँ माथि स्वयंसेवक साथी जो बस्न तयार गर्नुभएको छ उहाँ रहिदिनु होला। र राष्ट्रिय प्रजातन्त्र पार्टी अङ्कित यो झन्डा छ, यो झन्डालाई तपाईँहरूले यो कार्यक्रम स्थलको दायाँ बायाँ पोलमा राखिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरूलाई यो झन्डालाई ठिक ढङ्गले व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्छु। क्यामेराम्यानहरू बसेको भन्दा दायाँ बायाँको साथीहरू कुर्सीमा त बसिदिनु हुन म अनुरोध गर्दछु। हामीले पिउने पानीको व्यवस्था दुई ठाउँ गरेका छौँ। यदि आवश्यक पर्यो भने स्वयंसेवक साथीहरूलाई त्यसलाई तीन ठाउँ बनाइदिनु हुन म अनुरोध गर्छु। अलिक तलसम्म जाँदा पनि केही फरक परेन। र अहिले उपस्थित भएको जे जति साथीभाइहरू हुनुहुन्छ, राष्ट्रवादी साथीहरू, उहाँहरू पर्सनल रूपमा आइरहनु भएको अवस्था हो। हाम्रो ठाउँ ठाउँबाट आउने जुलुस, यो कार्यक्रममा सहभागी हुने जुलुस आउन बाँकी छ, आउँदैछ। त्यसले गर्दा त्यो जुलुस आउँदाखेरि बल्खुबाट आउने, यता किर्तिपुरबाट आउने जुलुसलाई स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। यता कालीमाटीबाट आउने जुलुसलाई व्यवस्थापन गर्नुहुनेछ। धोबीघाटबाट आउने जुलुसलाई पनि स्वयंसेवक साथीहरूले व्यवस्थापन गर्नुहुनेछ। र यता पछाडि खसी बजारबाट आउने जुलुसलाई पनि यहाँले व्यवस्थित ढङ्गले अगाडिबाट होइन, जहाँ ठाउँ खाली छ त्यो ठाउँमा प्रवेश गराउनुहुनेछ। साथीहरूलाई मैले जति साथीहरूले स्वयंसेवकको क्याप लाउनु भएको छ या स्वयंसेवक टी सर्ट लाउनु भएको छ, तपाईँले स्वयंसेवकीय भूमिकाभन्दा बाहिर अर्को भूमिकामा ग्यादरिङ नगरिदिनु होला म अनुरोध गर्दछु। सबै स्वयंसेवकको हामीले कमान्डर पार्टीले तोकेको छ। कमान्डर सभाको निर्देशन लिएर यहाँले आफ्नो ठाउँमा काम गर्नुहुनेछ। र स्टेजमा आवश्यकभन्दा अरू साथीहरूले स्टेजभन्दा तल गएर सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्छु। हाम्रा नेताजीहरू आएर त्यहाँ कुर्सीमा बस्न सुरु गरिसक्नु भएको छ, त्यहाँ पनि व्यवस्थापन गर्नको लागि मैले अनुरोध गरेँ। र दायाँ बायाँ उभिएर बस्नुभएको साथीहरूलाई कुर्सीमा बसिदिनु हुन म अनुरोध गर्छु, कुर्सीमा बसिदिनु हुन अनुरोध गर्छु। र हाम्रो यहाँ जे व्यवस्थापन गरिएको छ एकदमै मापदण्ड पुर्याएर हामीले व्यवस्थापन गरेका छौँ। यसलाई यदि कुनै कारणले एक्सेस गर्नु पर्यो, ठाउँलाई अलिकति बृहत बनाउनु पर्यो भने त्यो पनि हामी व्यवस्थापन गर्नेछौँ। तपाईँहरूले कुनै अन्यथा लिनु पर्दैन। स्वयंसेवकहरू प्लिज, मेरो सबैभन्दा बढी मेरो हार्दिकता छ तपाईँ स्वयंसेवकहरूलाई। आज तपाईँले 4 घन्टा खट्नुपर्छ, त्यसले गर्दा तपाईँहरू अहिले नै व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँलाई पछि गाह्रो हुन्छ। चित्त बराबर स्टेजमा राखिदिनुहोस् र स्वयंसेवक साथीहरूलाई